पीडित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ।
Welcome to NDE Entrepreneurship Club. This is our location series, episode 16. We have visited.
आज हामी आएछौँ महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिकको सेवा केन्द्रमा। Let's see कि आजको एक्सपिरियन्स कस्तो हुन्छ।
We will explore its role, what documents you need, and common mistakes to avoid.
May I come in, ma'am? नमस्ते म्याम।
नमस्ते।
May I sit?
Yes, please have a seat.
Ma'am, मेरो नाम राधिका शाह हो। हामी नेपाल डिजिटल एजुकेसन एन्ड ट्रेनिङ सेन्टरबाट आएको। हामीले सानो मोटिभ लिएको छौँ, हरेक कार्यालयमा गएर के कस्ताहरू गतिविधि भइरहेछ भने पब्लिकलाई अवेरनेस दिने।
हजुर।
हामी यस कार्यालयमा महिला बालविकास तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा केही प्रश्न सोध्न चाहन्छौँ। तपाईँ प्रश्नको उत्तर दिनुहुन्छ?
Of course.
Ma'am, प्रश्न सोध्नुभन्दा पहिला तपाईँ आफ्नो सानो परिचय दिनु।
नमस्कार, म सोनी नेमाफुकी, म यस महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको शाखा प्रमुख।
म्याम, यस कार्यालयको मुख्य भूमिका के के हुन्?
यस कार्यालयको मुख्य भूमिका भनेको पीडित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँहरूलाई सेवा प्रदान गर्ने हो। पहिला सुरुमा हामीले भनेको प्रारम्भिक अनुसन्धान गर्छौँ र हिंसामा जो पीडित हुन्छ उहाँहरूको उजुरी लिने काम गर्छौँ। अनि त्यस पछाडि अरू भनेको अब उहाँहरूलाई रेफरलको लागि गर्ने, काउन्सिलिङ गर्ने, अनि पछाडि पीडित हुनुहुन्छ भने कानुनी परामर्शहरू दिने कामहरू गर्छौँ। प्लस हामीले हिंसामा कोही हुनुहुन्छ भने उहाँहरूको उद्धार गर्ने काम पनि गर्छौँ।
अनि यहाँ के कस्ता नागरिक आउनुहुन्छ भने के कस्ता प्रकारका मतलब कि अपेक्षा लिएर आउनुहुन्छ?
उहाँहरूको अपेक्षा भनेको यहाँ भनेको अलिकति भनरेबल पिपुल जो हुनुहुन्छ उहाँहरूले भनेको अब आफूले यहाँ आइसके पछाडि केही न्याय पाऊँ भन्ने अपेक्षासहित नै आउनुहुन्छ। अनि त्यस पछाडि विशेष गरी यहाँनिर चाहिँ घरेलु हिंसा र सामाजिक हिंसा अनि खोज तलासको आउने भएको भएर उहाँहरूको एउटा एक्सपेक्टेसन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि म गइसके पछाडि मेरो श्रीमानले, मेरो परिवारले मलाई फर्दर नगरोस् अनि त्यो फर्दर हिंसा नगरोस्, अनि पछाडि हामी चाहिँ मिलेर बसौँ भन्ने खालको स्पेसली विशेष गरी चाहिँ यहाँनिर काउन्सिलिङको लागि आउनुहुन्छ। प्लस यहाँ नमिल्ने भयो भने चाहिँ हामी मुद्दा शाखामा फर्दर इन्भेस्टिगेसनको लागि अनि फेरि कानुनको लागि चाहिँ उता पठाइदिइरहेको छ।
म्याम, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा के कस्ता तपाईँ मतलब प्रब्लम फेस गर्दै राख्नुहुन्छ?
हजुर। प्रब्लम भन्नाले अब पीडितको साइडबाट भन्ने हो भने चाहिँ धेरै अहिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक भनेको हाम्रो सोसाइटीको भनरेबल ग्रुप हो होइन। त्यसलाई चाहिँ अलिक धेरै जसलाई चाहिँ सेक्युरिटी चाहिन्छ अनि त्यसरी उहाँहरू चाहिँ बढी पीडामा पनि पर्नु भएको छ, हिंसामा पर्नु भएको छ। यहाँनिर हामीले फेस गरेको च्यालेन्जेसहरू भनेको चाहिँ एकजना जो पीडित हुनुहुन्छ उहाँ पीडितलाई चाहिँ अब मैले चाहिँ पुलिसमा मान्छे चिनेको छु होइन, त्यस्तो भनेर बिचको जुन मानिसहरू हुन्छ नि उहाँहरूले चाहिँ मैले चिनेको छु, मैले भन्दै भने चाहिँ काम चाँडो हुन्छ भन्ने खालको जो मेन्टालिटी बोकेको त्यो बिचौलिया भन्छौँ हामी, उहाँहरूले चाहिँ पीडितको पैसा खाइदिने खालको च्यालेन्जेसहरू छ। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू कुनै पनि सरकारी सेवाहरू उपलब्ध गर्नको लागि चाहिँ कुनै पनि पैसाहरू तिर्नु पर्दैन। यहाँनिर सिधै अरूले भने पनि नभने पनि हामीले आफूले गर्नुपर्ने कामहरू भनेको हामीले गर्छौँ। त्यसको लागि चाहिँ अब उहाँहरू आएर आफैले यहाँनिर निवेदन दिनुभयो भने हामी त्यसको सुनवाई गर्छौँ। कसैको पनि जो थर्ड पर्सन हुन्छ उहाँहरूको साथ लिनु पर्दैन भनेर भन्न चाहन्छु।
Okay ma'am. Ma'am, यस कार्यालयकोमा तपाईँको एक्सपिरियन्स कस्तो छ, अनुभव?
एक्सपिरियन्स भनेको अब हाम्रो अहिलेको यहाँनिर कन्टेक्स्टमा एकदम मेजर च्यालेन्जेस भनेको चाहिँ हाम्रो बालविवाहको रहेको छ। बालविवाह भनेको नट प्यारेन्ट्सले गरिदिनेवाला विवाह होइन कि बालबालिकाहरू जो 12-13 वर्ष, 14 वर्षको, 16 वर्षको उहाँहरूले चाहिँ आफैले नै भागेर विवाह गर्ने अनि त्यस पछाडि यता परिवारहरू पुरा दुःखमा परिरहनु भएको हुन्छ होइन। अनि बालबालिका चाहिँ अब नबुझेर भनौँ न आफै विवाह गर्नको लागि भागी विवाहको ट्रेन्ड चाहिँ एकदम धेरै बढ्दो छ, जुन चाहिँ हामीले अब सोसियली एक्सेप्ट पनि गर्दैन, सोसियली प्लस लले पनि एक्सेप्ट गर्दैन त्यस्तो कुरालाई। अनि त्यो खालको च्यालेन्ज चाहिँ एकदम धेरै छ। त्यसको लागि चाहिँ अवेरनेस गर्ने कामहरू पनि गरिरहेका छौँ। अनि तर पनि त्यो जति रूपमा घट्नुपर्ने थियो त्यो घटिरहेको छैन।
ए म्याम, तपाईँले हामीलाई चाहे जस्तो उत्तर दिनुभयो, त्यसको लागि thank you so much ma'am.
हस्, thank you, thank you.